स्वागत छ यहाँलाई फेरि पनि हाम्रो कार्यक्रममा। यस संसारमा हामीले जन्म लिइसकेपछि एक दिन न एक दिन यो शरीरलाई छोडेर हामी जानु नै पर्ने हुन्छ र मृत्युलाई हामीले स्वीकार गर्नु नै पर्ने हुन्छ। र यो जीवनको लागि हामी सबैजना तयार हुन्छौँ। जब घरमा एकजना बालकको जन्म हुन्छ तब हामी हर्षोल्लास मनाउँछौँ, आनन्दित हुन्छौँ। तर हाम्रो प्रियजनको असामयिक निधन हुँदा अथवा प्रियजनको मृत्यु हुँदा हामीलाई स्वीकार गर्न धेरै गाह्रो पर्छ। मृत्युको लागि हामी कहिले पनि तयार हुन्नौँ। तर आज हामी एकदमै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्ने जाँदैछौँ। ओझेलमा परेको तर एकदमै महत्त्वपूर्ण विषयवस्तु, हजुर, मृत्यु के हो, यसलाई कसरी सामना गर्ने भन्ने विषयवस्तुमा हामी कुराकानी गर्न जाँदैछौँ। र म आशा गर्दछु आजको हाम्रो कार्यक्रम निकै नै रोचक हुनेछ र चाखलाग्दो हुनेछ। तपाईँले यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिन सक्नुहुन्छ। र आजको विषयवस्तु मृत्यु के हो र यसलाई कसरी स्वीकार गर्ने, आफ्नो प्रियजनको मृत्यु हुँदा हामीले त्यसको सामना कसरी गर्ने, साथसाथै बाइबलले यस विषयमा के भन्दछ त्यो विषयमा हामी आज कार्यक्रममा कुराकानी गर्नेछौँ। सदाजी आज पनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ युवा प्रचारक पावल राजभारज्यू। आउनुहोस् कार्यक्रममा उहाँलाई म स्वागत गर्छु। पावलजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र पावलजी, आज हामी एकदमै फरक विषयमा कुराकानी गर्न जाँदैछौँ। मृत्यु के हो र यसलाई कसरी हामीले यो संसारमा रहन्जेलसम्म सामना गर्ने आजको विषयवस्तु रहेको छ। सबैभन्दा पहिला हामी कुराकानी गरौँ मृत्यु के हो, यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ अथवा बाइबलले के भन्दछ। र धेरै समयमा हामी के भन्ने गर्छौँ भने मृत्यु सत्य हो भनेर भन्ने गर्छौँ है।
मृत्यु शाश्वत सत्य भन्ने हाम्रो एकदमै यो चाहिँ सबैजनाले भन्ने गर्ने अनि त्यो हामीले पढिरहेको कुरा हो। तर बाइबल अनुसार चाहिँ मृत्युलाई सत्य भनिएको छैन, येशू ख्रीष्टलाई चाहिँ सत्य भनिएको छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अनि येशू ख्रीष्टले चाहिँ मृत्युलाई जित्नलाई आउनुभयो। जस्तो बाइबलमा ए मृत्यु तेरो विजय कहाँ, तेरो खिल कहाँ, मृत्यु निलिएको छस्, विजयमा निलिएको छस् भनेर लेखिएको छ। अनि हिब्रूको पुस्तकमा अनि येशू ख्रीष्टले चाहिँ मृत्युद्वारा मृत्युको शक्तिलाई जित्नको लागि उहाँ आउनुभयो, उहाँले त्यसलाई जित्नुभयो भनेर लेखिएको छ। अझ प्रकाशको पुस्तकमा अन्तिममा नरकमा फालिने व्यक्तिहरूमा चाहिँ मृत्यु पनि एउटा छ। त्यही भएर हामी चाहिँ मर्नको लागि बनाइएको होइन। सुरुमा जब परमेश्वरले सृष्टि गर्नुभयो हामीलाई मृत्युको लागि बनाउनु भएको होइन, तर जीवनको लागि हो। त्यही भएर मृत्यु भनेको अब तर यो विभिन्न समयक्रमले गर्दा सबै कुराले गर्दा चाहिँ हामीले हाम्रो आत्मालाई यो शरीरबाट छोडेर जाने एउटा प्रक्रिया हो, हामी त्यसरी बुझौँ।
बाइबल अनुसार चाहिँ मृत्युलाई कसरी हामीले सामना गर्ने?
मृत्युलाई अब आफ्नो मृत्युलाई जस्तो बाइबलमा एक ठाउँमा बाइबलमा लेखिएको छ, हामी हरेक दिन मृत्युलाई धारण गरेर हिँड्छौँ। जस्तो हामीलाई यो जीवन प्यारो छैन, यो जुन संसारको जीवन छ, अनि हामी यो शरीरबाट अनुपस्थित हुनु चाहिँ परमेश्वरको उपस्थितिमा जानु हो भनेर पावलले लेखेको छन्। त्यही भएर मृत्यु चाहिँ एकदमै हाम्रो लागि अनौठो विषय, एकदमै अप्ठ्यारो विषय, एकदमै असहज विषय हुनु हुँदैन। यो त झन् हामीलाई परमेश्वरको उपस्थितिमा लाने र उहाँको योजना अनुसार चाहिँ उहाँको हाम्रो जीवनको लागि उहाँमाथि हामी सबै हरेक कुराको लागि उहाँको योजना हो भन्ने हामी विश्वास गर्न सक्छौँ भने यो आत्माले चाहिँ शरीरलाई छोडेर उहाँको उपस्थितिमा जाने पनि त्यसको लागि पनि त उहाँको योजना हुन्छ। यसलाई हामीले यसरी विश्वास गर्न सक्नुपर्छ।
जस्तो अब तपाईँले यो कुरा त भन्नुभयो, तर जब हामीले संसारमा रहन्जेलसम्म आफ्नो एकदमै प्रियजनलाई, आफूलाई एकदमै माया गर्ने व्यक्तिलाई गुमाउँछौँ नि, त्यो अवस्थामा चाहिँ हामीलाई यो सबै कुरा थाहा भए तापनि स्वीकार गर्न धेरै गाह्रो पर्छ।
हो, अब यो चाहिँ विश्वासी भइकन पनि हामीहरू आफैले पनि र हामीले मण्डलीमा देखेको धेरैजनाले चाहिँ एकदमै गाह्रो भएको विषय छ। मण्डलीमा यो बारेमा बोलिएको छैन अनि बोलिँदैन, प्रायः मृत सभाहरूमा मात्रै अलिकति भनिन्छ। तर सबैभन्दा अचम्मको कुरा के छ भने हामी जीवनमा चाहिँ परमेश्वरको हरेक कुराहरूको लागि तयारी हुन्छौँ, अनि तर हामी चाहिँ हामीसँगै सँगैसँगै हिँडेको व्यक्ति 10 वर्ष, 20 वर्ष, 30 वर्ष श्रीमान श्रीमती भएर रहेको व्यक्ति अनि वर्षौँसम्म साथी रहेको व्यक्ति मध्ये जुन व्यक्ति जुनसुकै बेलामा पनि परमेश्वरले लान सक्नुहुन्छ भन्ने बारेमा चाहिँ हामी त्यसको लागि तयारी नै हुँदैनौँ। अनि यसले गर्दा हामी तयारी नभएको कारणले जब त्यस्तो मौका, त्यस्तो अवस्था आइपर्छ तब हामी एकदमै शोकमा डुब्छौँ, एकदमै हामीलाई गाह्रो हुन्छ त्यो समयबाट एकदम। त्यही भएर आज चाहिँ हामी चाहिँ त्यस्तो अवस्थामा हाम्रो प्रियजनलाई जब परमेश्वरले हामीबाट टाढा लग्नुहुन्छ वा हामीबाट टाढा लगिन्छ, त्यो अवस्थालाई चाहिँ कसरी सामना गर्ने बारेमा चाहिँ आज हामी कुरा गर्दैछौँ।
पक्कै पनि तपाईँले भनिहाल्नुभयो होइन, अब के गर्ने त, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई जसले आफ्नो एकदमै प्रिय व्यक्तिलाई गुमाउनु भएको छ है? अनि तपाईँले पनि भनिहाल्नुभयो, अनि वास्तवमै हामी कोही पनि तयारी बनिराखेका हुँदैनौँ मृत्युको लागि, होइन? हामी स्वीकार्न सक्दैनौँ। कतिपटक चाहिँ पावलजी हामी सोच्न पनि सक्दैनौँ है, र सोच्दा पनि सोच्दैनौँ कि मेरो व्यक्ति, मैले माया गरेको व्यक्तिलाई मैले गुमाउनुपर्छ भनेर। तर अचानक त्यो घटना हुँदाखेरि हामीलाई धेरै पीडा हुन्छ र वर्षौँसम्म वर्षौँसम्म होइन, जीवनभरि नै हामीलाई चाहिँ त्यो स्वीकार गर्न गाह्रो परिरहेको हुन्छ।
अनि हामीले चाहिँ जस्तो येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गरिसकेपछि उहाँले बारम्बार भन्नुभयो, म एक दिन जानुपर्छ, म एक दिन जानुपर्छ, मानिसको पुत्र क्रुसमा झुन्ड्याइन आवश्यक छ, मानिसको पुत्र मरेर बौरी उठ्न आवश्यक छ। अनि चेलाहरूले पत्रुसले एकचोटि सुन्दाखेरि पत्रुसले पनि त्यो कुरा स्वीकार गर्न सकेन। धेरैलाई यो कुरा स्वीकार्न गाह्रो भयो, पत्याउन गाह्रो भयो। त्यसै गरी हामीलाई पनि अनि आफ्नो प्रेम गरेको व्यक्ति, आफ्नो साथ गरेको व्यक्ति, आफूले चिनेको व्यक्ति आफूलाई छोडेर जाँदाखेरि अब एकदमै गाह्रो हुन्छ। र यसमा तर अनि धेरैजना चाहिँ शोकमा गइहाल्नुहुन्छ, अनि शोकमा एकदमै असहाय पीडा हुन्छ। अनि तर हामीलाई परमेश्वरले चाहिँ यसको लागि हामीलाई बाटो दिनुभएको छ कि छैन त? पक्कै पनि दिनुभएको छ। र यसका लागि केही तरिकाहरू छन् जुन बारेमा चाहिँ आज म भन्न गइरहेको छु।
एकदमै त्यो कुराहरू हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
पहिलो तरिका चाहिँ जस्तो यसको लागि चाहिँ मैले आफूले सिकेबाट सुनेबाट चाहिँ जस्तो पहिलो चाहिँ के हो भने हामीले परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको प्रेममाथि भर पर्न सक्नुपर्छ। यदि हामी परमेश्वरले दिनुहुन्छ भन्ने विश्वास गर्न सक्छौँ, परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई चाहेको कुरा दिनुहुन्छ भन्ने विश्वास गर्न सक्छौँ भनेपछि परमेश्वरले त्यो लान पनि सक्नुहुन्छ भनेर विश्वास गर्न सक्नुपर्छ। अय्यूबको कथा हामीलाई थाहा छ। अय्यूबको कथामा चाहिँ उसको 7 जना छोरा, 3 जना छोरी र सम्पूर्ण सम्पत्ति एकैचोटिमा सबै हराएर गयो। अनि उसले चाहिँ एउटा प्रार्थना गर्यो, प्रभु तपाईँले दिनुभयो, तपाईँले नै लानुभयो। यो चाहिँ उसको प्रार्थना एकदमै हार खाएर गरेको प्रार्थना होइन। यो चाहिँ उसले परमेश्वरलाई भर परेको गरेर गरेको प्रार्थना हो। त्यो बाइबलमा यस कारणले त्यो प्रार्थना त्यहाँ छ कि त्यो हार खाएर एकदमै पीडाले अर्को कुनै उपाय नभएर, अर्को कुनै साहसै नभएर, अर्को कुनै केही पनि नभएर गरेको प्रार्थना चाहिँ होइन कि निसहाय भएर गरेको प्रार्थना होइन कि, तर त्यो चाहिँ उसले परमेश्वरमाथि भर परेर त्यस्तो अवस्थामा पनि म तपाईँमाथि भर पर्छु है भनेर गरेको प्रार्थना हो। अय्यूबको पुस्तकमा पनि हामीले पढ्दै गयो भने एक ठाउँमा छ, परमप्रभुले मलाई मार्नु नै भए तापनि म उहाँमाथि आशा गर्छु भनेर उसले भनेको छ। यो चाहिँ पहिलो तरिका हो। अनि उहाँमा भर पर्न सक्नुपर्छ।
उहाँमा भर पर्न सिक्नु पर्यो।
उहाँले दिनुहुन्छ भनेर हामी भर पर्न हामीलाई सिकाइन्छ, मण्डलीमा भनिन्छ बारम्बार। अनि हामी धेरैजना चाहिँ त्यसरी नै गर्छौँ। अप्ठ्यारोमा पनि परमेश्वरले जुटाउनुहुन्छ, उहाँ हुनुहुन्छ भनेर भन्छौँ भने उहाँले चाहिँ त्यसरी नै लानु पनि सक्नुहुन्छ। त्यो उहाँको हातमा अधिकार छ। अनि त्यो कुराको लागि पनि जसले दिन सक्छ उसले लान पनि सक्छ भन्ने चाहिँ हामी भर पर्न सक्नुपर्छ। अनि एउटा दोस्रो कुरा के छ भने हामीले चाहिँ आफूले प्रेम गरेको व्यक्तिलाई जस्तो श्रीमान श्रीमती हुनुहुन्छ, अब उहाँहरू 20 वर्ष 30 वर्षसँगै बस्नुभयो, अनि उहाँमध्ये एकजनालाई चाहिँ परमेश्वरले लानुभयो भने अब के गर्ने त?
हजुर।
अनि खासमा हामी को हौँ त? हामी बनिनुभन्दा अगाडि, हाम्रो सृष्टि हुनुभन्दा अगाडि, हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले हाम्रो लागि योजना राख्नुभएको थियो।
हो।
अनि हामीलाई हाम्रो बुवा आमाले आफ्नो छोराछोरी भन्नुभन्दा अगाडि नै परमेश्वरले हामीलाई ठहर्याउनु भएको थियो, हाम्रो आफ्नो छोराछोरी ठहर्याउनु भएको थियो। त्यही भएर यो कुराबाट हामी के सिक्न सक्छौँ भने चाहिँ हामी चाहिँ त्यो व्यक्ति चाहिँ जस्तो त्यो हाम्रो दाइ भाइ जो पनि हुनसक्छ, अनि त्यो व्यक्ति चाहिँ मेरो दाइ हुनभन्दा अगाडि, मेरो काका हुनभन्दा अगाडि, मेरो बुवा हुनभन्दा अगाडि वा मेरो जोसुकै व्यक्ति मेरो हुनभन्दा अगाडि ऊ चाहिँ परमेश्वरको भनेर हामी भन्न सक्नुपर्छ।
हजुर।
अनि जबसम्म यो सत्यतालाई हामीले विश्वास गर्दैनौँ, यो सत्यतालाई मुखले स्वीकार गर्दैनौँ वा मानिलिँदैनौँ, तबसम्म हामीलाई गाह्रो हुन्छ। अनि जब यस्तो अवस्था आउँछ त्यो बेला हामीले भन्न सक्नुपर्छ कि प्रभु त्यो व्यक्ति मेरो हुनुभन्दा धेरै पहिलादेखि नै तपाईँको हो, म तपाईँमाथि, हामीले चाहिँ त्यो व्यक्तिलाई परमेश्वरको हातमा सुम्पिन सक्नुपर्छ। ऊ तपाईँसँग हुँदाखेरि असल छ, ऊ तपाईँसँग हुँदाखेरि उसलाई झन् राम्रो छ मसँग हुनभन्दा भनेर हामीले परमेश्वरलाई सुम्पन सक्यौँ भने चाहिँ त्यसले एक किसिमको हामीमा चङ्गाई, हाम्रो हृदय त्यो दुखेको घाउलाई, त्यो लागेको चोटलाई चाहिँ निको गर्न सुरु गरिदिन्छ।
हो।
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, आफ्नो प्रियजनलाई चाहिँ परमेश्वरको हातमा सुम्पनु।
सुम्पनु, आफ्नो प्रियजनलाई हामीले परमेश्वरको हातमा समर्पण गर्नु पर्यो, होइन?
हजुर।
हजुर।
अनि तेस्रो चाहिँ के छ भने हामीले आफ्नो जो विश्वास गरेको कुराहरू छन्, जस्तो म के आफूले आफूलाई सोध्नुपर्छ, यो चाहिँ जतिसुकै ठुलो विश्वासी होस्, जस्तोसुकै ठुलो प्रचारक होस्, जस्तोसुकै वचन पढेको होस्, जब यस्तो अवस्था आउँछ, यस्तो समस्याहरू आउँछ, जब यो प्रियजनहरू अलग गरिने बेला आउँछ, त्यो बेलामा चाहिँ एकदमै पीडादायक अवस्था हुन्छ। अनि यो बेलामा चाहिँ हरेकले गर्नुपर्ने के हो एउटा भने आफ्नो विश्वासलाई फेरि सोध्ने, आफैले आफैलाई हुन्छ नि, मैले साँच्चै येशू ख्रीष्टमाथि विश्वास गर्छु, मैले साँच्चै पुनरुत्थानमाथि विश्वास गर्छु, मैले साँच्चै मृत्युपछिको जीवनमाथि विश्वास गर्छु। जति पनि कुरा हामीलाई भनिएको हुन्छ वा हामीले विश्वास गरेका हुन्छौँ, यी कुराहरू चाहिँ एकचोटि हामीले सोध्नुपर्ने हुन्छ। किनभने यदि हामीले मृत्युपछिको जीवनलाई विश्वास गरेका छौँ र येशू ख्रीष्टले जुन अनन्त जीवन हामीलाई दिनुभयो त्यसमा विश्वास गरेका छौँ भनेपछि चाहिँ मलाई लाग्दैन कि हामीलाई पीडा हुन्छ, त्यो व्यक्तिसँग हामीले बोल्न पाउँदैनौँ, अब त्यो व्यक्तिसँग हाम्रो सङ्गत हुँदैन, त्यो किसिमको पीडा मात्रै होला। तर त्यो व्यक्ति बितेर गयो, अब त्यो कहाँ गयो भन्ने त्यो एकदमै होस हवास बिनाको पीडा चाहिँ हामीसँग रहँदैन। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, आफैले आफूलाई प्रश्न गर्नु, मेरो विश्वास के हो त, मैले साँच्चै यो कुरा साँच्चीकै मानेको छु। र त्यस्तो अवस्थाले खासमा हाम्रो विश्वासको अवस्थालाई पनि देखाउँछ, हामी कतिको अडिग छौँ त। अनि एउटा तेस्रो कुरा चाहिँ त्यो हो, हामीले एउटा यो जित्नको लागि गर्नुपर्ने चाहिँ
हजुर, विश्वासमा बलियो बनिराख्नु पर्यो हामी।
विश्वासमा बलियो भन्दा पनि आफ्नो विश्वासलाई एकचोटि फेरि जाँच गर्नु पर्यो आफैले, मैले साँच्चै के के कुरामा विश्वास गरेको छु त, के यो कुराले मेरो विश्वासलाई हल्लाउन सक्छ, के यो कुराले मेरो परमेश्वरवादीको भरोसालाई हल्लाउन सक्छ, के यो कुरा चाहिँ यो यति कुरा मात्रै काफी छ त मलाई परमेश्वरबाट अलग गर्नको लागि। त्यही भएर यी कुराहरू चाहिँ, त्यो कुरा चाहिँ आफैले आफूलाई हामीले प्रश्न गर्यौँ भने चाहिँ हामीलाई सहज हुन्छ।
जस्तो यो परिस्थितिमा चाहिँ हामीले आफ्नो आफन्तहरू गुमाउँदाखेरि धेरै प्रश्नहरू पनि आउँछ नि, परमेश्वरलाई गर्न मन लाग्छ, किन ऊ नै यस्तो हुनुपर्ने थियो, किन मैले यो व्यक्तिलाई गुमाएँ, त्यस्तो प्रश्नहरू पनि धेरै मनमा उब्जिने गर्दछ प्रायः।
यो बारेमा एउटा अङ्ग्रेजी एउटा गीत छ, he maketh no mistake भन्ने गीत छ होइन। अनि त्यो लेख्ने व्यक्तिले चाहिँ उहाँको श्रीमती चाहिँ चौथो बच्चालाई गर्भ बच्चा पेटमा भइसकेपछि अनि जब बच्चा जन्मिने बेला आयो अनि त्यो बेलामा चाहिँ गाह्रो भएर बच्चा र आमाको दुवैको ज्यान गयो। अनि त्यो भइसकेपछि अनि जब मृत्यु सभा भइरहेको बेलामा अनि यो व्यक्ति एएम ओभर्टन भन्ने व्यक्ति चाहिँ अनि उहाँ चाहिँ पछाडि बसेर केही लेखिरहनु भएको थियो। अनि अगाडि चाहिँ ली रोबर्टसन भन्ने व्यक्तिले चाहिँ त्यो मृत्यु सभामा प्रचार गरिरहनु भएको थियो। अनि उहाँले प्रचार गरिरहँदाखेरि त्यो जब त्यो एएम ओभर्टनलाई देख्नुभयो, ऊ चाहिँ अब उसको श्रीमती बित्नु भएको छ होइन, तर उहाँ चाहिँ पछाडि बसेर केही लेखिरहनु भएको छ, उहाँलाई अचम्म लाग्यो। अनि जब त्यो सभा सिद्धियो त्यसपछि उहाँ जानुभयो, गइसकेपछि अनि सोध्नुभयो तपाईँले के लेख्दै हुनुहुन्थ्यो अघि? अनि उहाँले देखाउनु भयो परमेश्वरले गल्ती गर्नुहुन्न। अनि मुख्य कुरा चाहिँ हामी परमेश्वरमाथि कतिको विश्वास गर्न सक्छौँ त, कतिको भर पर्न सक्छौँ त। अनि दाउदको पनि हामीले एउटा कहानी छ, एउटा दाउदको चाहिँ बत्सेबाबाटको जुन व्यभिचारबाट जन्मेको छोरा थियो, जन्मिसकेपछि विवाहभन्दा बाहिरबाट जन्मेको छोरा थियो। अनि परमेश्वरले चाहिँ त्यो नानीलाई प्रहार गर्नुभयो, बाइबलमा त्यसरी भनेको छ। तर त्यो नानी बिरामी छ, यहाँ चाहिँ नानीको अवस्था ठिक छैन। अनि नानीलाई चाहिँ परमेश्वरले बचाउनु भएको होस् भनिकन दाउद चाहिँ 7 दिनसम्म खाना नखाएर एकदमै पीडादायक भएर प्रार्थना गरिरहेको छ। अनि त्यो देखेर चाहिँ नोकरहरू चाकरहरू डराए। अनि त्यसपछि जब नानी बित्यो, बितिसकेपछि अनि दाउद कहाँ जान चाहिँ एकदमै डराए। डराइसकेपछि अनि दाउदले त्यसपछि सोध्यो, उनीहरूले चाहिँ आपसमा छलफल गरिरहेको देखेर के भयो भनेर, अनि नानीलाई के छ भने, अनि उनीहरूले भने नानी त बित्यो। अनि दाउद त्यसपछि अनि नुहायो, तेल लगायो, एकदम खुसी भयो। अनि नोकरहरू अचम्म पऱ्यो। अनि उनले भन्यो जब ऊ नानी बिरामी थियो, जब एकदमै गाह्रो थियो, तपाईँ त्यो बेलामा एकदमै शोकित हुनुभयो, जब नानी बितेर गयो तब चाहिँ तपाईँ किन एकदमै खुसी हुनुभयो? अनि उनले भन्यो परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, म यसमा के गर्न सक्छु? मैले त नानी बाँचोस् भनेर मैले पुकारा गरिरहेको थिएँ, परमेश्वरको योजना त्यो थिएन भने चाहिँ मैले त्यसमा खुसी हुनुपर्छ भनेर भन्ने किसिमले हामीले त्यो कहानीमा देख्न सक्छौँ। जस्तो हाम्रो समाजमा अनि हामीलाई चाहिँ कस्तो सिकाएको छ भने रुनु हुँदैन, एकदमै आफ्नो जुन भावनाहरू आउँछन्, जुन विचारहरू आउँछन् त्यसलाई चाहिँ दबाउनुपर्छ, लुकाउनुपर्छ, एकदमै त्यो बेलामा बलियो देखाउनुपर्छ, रुनु चाहिँ अलिकति कमजोरीपन हो, त्यस्तो किसिमले भनिन्छ। तर परमेश्वरले चाहिँ हामीलाई त्यसरी हेर्नुभएको छैन। मुख्य कुरा हामीले के जान्नुपर्छ भने परमेश्वरलाई थाहा छ हामीलाई पीडा हुन्छ, परमेश्वरलाई थाहा छ हामीलाई दुःख छ, परमेश्वरलाई थाहा छ हामीले चाहिँ आफ्नो जुन व्यक्ति जस्तो त्यो व्यक्तिसँग त हामी कैयौँ वर्षौँसम्म दिन रात सँगै बसिरहेको हुन्छौँ, अनि त्यो व्यक्तिसँग हाम्रो थुप्रो कुराहरू जोडिएको हुन्छ, हामी थुप्रो ठाउँमा सँगै गएको हुन्छौँ, हामी थुप्रो ठाउँमा सँगै हाँसेको हुन्छौँ, झगडा गरेको हुन्छौँ वा जे पनि गरेको हुन्छौँ, सँगै थुप्रो गरेको हुन्छौँ।
सँगै हो,
अनि त्यो ठाउँमा जाँदाखेरि फेरि हामीलाई त्यो व्यक्तिको याद आउँछ, अनि त्यो व्यक्तिकोले सम्झनाले अनि त्यो व्यक्तिसँग हामी फेरि भेट्न पाउँदैनौँ। त्यो परमेश्वरलाई राम्रोसँग थाहा छ। अनि बाइबलमा हेऱ्यौँ भने इजरायलीहरूलाई मोसा र हारुनले जब मिश्र देशबाट निकालेर ल्याए, अनि उनीहरूको 40 वर्षपछि, उनीहरू 40 वर्षपछि वा केही समयपछि चाहिँ उनीहरू चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ लानुभयो। अनि त्यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ मोसा बित्दाखेरि पनि अनि हारुन बित्दाखेरि पनि परमेश्वरले इजरायलीहरूलाई चाहिँ 30 दिनसम्म तिमीहरू शोक मनाऊ भनेर भन्नुभएको छ। भन्नुको अर्थ के हो भने परमेश्वरलाई थाहा छ हामीलाई शोक हुन्छ, हामीलाई दुःख हुन्छ। उहाँले 30 दिनसम्म उनीहरूलाई हिँड्न, तिमीहरू अब हिँड, अब बितिसक्यो, हिँड, तिमीहरू किन रोकिन्छ, त्यसो भन्नु भएन। उहाँहरूले चाहिँ अनि उहाँलाई थाहा छ परमेश्वरलाई कि उनीहरूलाई यत्रो वर्षसम्म अगुवाई गरेको, यत्रो वर्षसम्म साथ दिएको, यत्रो वर्षसम्म दुःख सुखमा हरेक कुरामा निर्णयमा साथ दिएको, परमेश्वरको अगाडि डोर्याएको व्यक्ति चाहिँ उनीहरूबाट अलग गरिएको छ। त्यसले उनीहरूलाई एकदमै पीडा हुनेवाला छ। त्यो पीडालाई मत्तर हुनको लागि चाहिँ त्यसको लागि शोक जे जति गर्नुपर्ने छ त्यसको लागि चाहिँ परमेश्वरले समय दिनुभयो भएको हामी देख्छौँ।
त्यही त पावलजी, मैले पनि यही प्रश्न यहाँलाई सोध्न लागेको थिएँ, तपाईँले मजाले भन्नुभयो। जस्तो मृत्युपछिको शोक मनाउने कुराहरू, अब कतिजनाले चाहिँ हामी रुनुहुन्न, बलियो हुनुपर्छ भने त्यो एक ठाउँमा छ, तर पनि अब यसलाई चाहिँ तपाईँले राम्रोसँग व्याख्या पनि गर्नुभयो है। अनि धर्मशास्त्रले चाहिँ अझै के भन्छ यो शोक मनाउने कुरालाई?
जस्तो भजन सङ्ग्रह 30 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ दाउदले त्यो भजनमा एउटा विशेष कुरा लेखेका छन्, उहाँले मेरो शोकलाई नाचमा बदलिदिनु भयो। अनि हामीलाई के लाग्छ भने नाच भनेको खुसी भएको बेला मात्रै गर्ने, रमाएको बेलामा मात्रै गर्ने, एकदमै हाँसी खुसी बेला मात्रै गर्ने जस्तो हामीलाई लाग्छ। तर हामीले त्यहाँ हेऱ्यौँ भने यो चाहिँ फरक किसिमको नाच छ। यो चाहिँ पहिला त्यो व्यक्ति, नाच्ने व्यक्ति पहिला शोकमा छ, पीडामा छ, दुःखमा छ, अनि परमेश्वरले चाहिँ त्यो शोकलाई बदलिदिएर नाचमा बदलिदिनु भएको छ।
त्यसपछि नाच।
त्यही भएर परमेश्वरलाई थाहा छ हामीलाई शोक हुन्छ, तर जब हामी परमेश्वर कहाँ जान्छौँ, परमेश्वरमाथि आफ्नो विश्वासलाई पक्का गर्छौँ, परमेश्वरलाई चाहिँ आफ्नो विश्वास हामी फेरि आफ्नो विश्वासलाई हामी आफूमा थाहा पाउँछौँ, अनि हामीले के माथि विश्वास गरेका छौँ, त्यो भजनमा भने जस्तै जान्दिनँ म के आइपर्नेछ, तर म जान्दछु कि कसमाथि मैले भरोसा गरेको छु, म उहाँलाई भेट्नेछु, अनि उहाँको पुनरुत्थान, उहाँको न्याय, अनि उहाँको जति पनि बाइबलमा उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरू छन्, हामी त्यसमाथि हाम्रो दह्रो विश्वास छ भने चाहिँ उहाँले चाहिँ हाम्रो त्यो शोकलाई नाचमा
नाचमा, आनन्दमा।
बदलिदिनुहुन्छ। मलाई रुन मन लागेको छ, तर म त्यो लुकाएर बस्नुभन्दा प्रभु मलाई एकदमै दुखेको छ, प्रभु मलाई चाहिँ एकदमै पीडा छ, म तर तपाईँमाथि भर पर्छु भनेर जब हामी यसरी खुला रूपमा इमान्दार भएर परमेश्वरको अगाडि जान्छौँ, अनि उहाँलाई त्यो मनपर्छ। हाम्रो इमान्दारिता, हाम्रो आज्ञाकारिता परमेश्वरलाई एकदमै मनपर्छ। अनि उहाँले चाहिँ हाम्रो त्यो शोकलाई चाहिँ अनि हाम्रो नाचमा बदलिदिनुहुन्छ, आनन्दमा बदलिदिनुहुन्छ। त्यो गर्न सक्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
हजुर।
अनि अब अन्तिम दुईवटा छ। अनि अर्को चाहिँ यो बेलामा चाहिँ हाम्रो परमेश्वरको शरीर हामीलाई चाहिन्छ भन्नाले मण्डली चाहिन्छ। अनि एक आपसको सहायता, एक आपसको सल्लाह, एक आपसको सुझाव। अनि पहिलो थेसलोनिकी 4:18 भनेअनुसार एकअर्कालाई सान्त्वना दियो, एकअर्कालाई उत्साह दियो भने जस्तै यो बेलामा चाहिँ हामीलाई एकअर्का चाहिन्छ। अनि हाम्रो नेपालीमा पनि भनाइन्छ छिमेकी भनेको मर्दा र पर्दा चाहिन्छ भने जस्तै यो बेलामा तपाईँले गएर केही भन्नुभन्दा पनि तपाईँ उसको छेउमा भइदिनुले नै धेरै कुरा फरक पार्छ, अनि तपाईँको उपस्थितिले नै धेरै फरक पार्छ।
फरक पार्छ, हो, अवश्य पनि हो।
हो, यो बेलामा चाहिँ हामीले मण्डली चाहिने अनि आफ्नो परिवार चाहिने यो बेलामा हो। अनि हामी चाहिँ उनीहरूमाथि भर पर्न सक्नुपर्छ, अनि उनीहरूलाई स्वागत गर्ने, अनि उनीहरूसँग समय बिताउने गर्नुपर्छ। अनि त्यसले चाहिँ हामीलाई एउटा सहायता गर्छ। र अनि अर्को अन्तिम कुरा के छ भने यस्तो अवस्था भए पनि हामी चाहिँ येशू ख्रीष्टलाई जतिजना हामी सेवा गर्छौँ अझै मनले, अझै दिलो ज्यानले, अझै यो हामीले थाहा पाएर, यो वास्तविकता थाहा पाएर चाहिँ हाम्रो येशू ख्रीष्टको जुन प्रति जुन सेवा छ त्यसलाई अझ नथामिकनै अनवरत रूपमा अझै जोस साथ यसलाई अगाडि बढाउनुपर्छ।
गरिरहनु।
त्यसो गऱ्यो भने चाहिँ हामी आफूले प्रति पनि न्याय गर्छौँ, अनि त्यसपछि हाम्रो विश्वासलाई पनि यसले सहायता गर्छ, हाम्रो येशू ख्रीष्टसँगको हिँडाइलाई पनि सहायता गर्छ।
अवश्य पनि। र हामीले चाहिँ विशेष गरी पावलजी, अब कसरी हामीले बाइबल अनुसार चाहिँ मृत्युलाई सामना गर्ने अथवा मृत्युलाई भन्दा पनि आफ्नो प्रियजन गुमाउँदाखेरिको परिस्थितिलाई कसरी सामना गर्ने भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। अब अलिकति फरक प्रश्न राख्न चाहन्छु। येशूमा विश्वास हामी जो गर्छौँ, हामीले चाहिँ मृत्युमाथिको विजयको अनुभव कसरी गर्ने, बाइबलले के भन्छ यस
यो बारेमा चाहिँ यूहन्ना 3:16 छ होइन। यूहन्ना 3:16 भन्दा अलि माथि 12बाट हामीले पढ्यो भने यो बारेमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, अनि ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब यहाँ अनन्त जीवनको कुरा आयो। येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ। येशू ख्रीष्टले के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ।
म नै हो।
म माथि विश्वास गर्ने भने त्यो मर्यो भने पनि बाँच्नेछ, म माथि विश्वास गर्ने कहिले पनि मर्ने छैन।
हजुर,
अनि अझ हामीले एक यूहन्नामा हेऱ्यौँ भने जोसँग पुत्र छ उसँग जीवन छ।
अनन्त जीवन छ। हो, हो।
हो, जुन दिन हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ अनि हाम्रो विश्वासले के गर्छ भने यूहन्ना 3:17 के छ भने 3:16 तलतिर उहाँ चाहिँ संसारलाई दोषी ठहराउन आउनु भएन, भन्नुको अर्थ के हो भने जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हाम्रो त्यो विश्वासको वचनले, उहाँमाथिको विश्वासले, हाम्रो त्यो स्वीकारले चाहिँ हामीलाई दोषबाट मुक्त गर्छ। दोषबाट मुक्त गर्नुको अर्थ के हो? त्यो दिन नै हामी जीवनमा सर्यौँ। अनि हामीसँग विश्वास गर्नेसँग अहिले पुत्र येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुँदैन?
हुनुहुन्छ,
हो, जोसँग पुत्र छ उसँग जीवन छ।
जीवन छ।
हाम्रो अनन्त जीवन हामीले विश्वास गरेको दिनदेखि सुरु हुन्छ। त्यही भएर अब चाहिँ येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू शरीर मार्नेसँग नडराओ, तर आत्मा मार्नेसँग डराओ। त्यही भएर हामी चाहिँ जुन दिन विश्वास गर्छौँ त्यही दिन आत्मिक रूपमा मर्छौँ संसारको लागि।
हजुर।
यो बाइबलको रहस्य हो। हामी त्यही दिन चाहिँ स्वर्गको राज्यको लागि जीवित हुन्छौँ। हामी त्यही दिन चाहिँ बप्तिस्माको अर्थ के हो भने हामी चाहिँ येशू ख्रीष्टसँगै गाडियौँ, अनि माथि आउनुको अर्थ के हो भने हामी उहाँसँगै जीवित छौँ।
जीवित भयौँ।
त्यही भएर अब यो जुन यो मृत्यु भन्ने जुन घटना हुन्छ, यो चाहिँ हामीलाई तर्साउनको लागि, हामीले यसबाट हामी तर्सिनुपर्ने, यसबाट हामी डराउनु पर्ने आवश्यक नै छैन। हामी चाहिँ वास्तविक आत्मिक रूपमा हामी येशू ख्रीष्टमा विश्वास गरेको दिन नै हामी यो संसारको लागि मरिसक्यौँ। हामीसँग त्यो दिनदेखि येशू ख्रीष्ट हुनुहुन्छ, मतलब हामीसँग अब जीवन छ। त्यो जीवन पनि सानोतिनो जीवन होइन, अनन्त जीवन।
अनन्त जीवन।
म जीवन दिनलाई आएँ, त्यो पनि प्रशस्त मात्रामा।
आमेन।
यो कुरा येशूले भन्नुभएको छ।
पाहुलजी, जस्तो हामीले जब मृत्युको कुरा गर्दाखेरि स्वर्ग र नरकको कुरा पनि आउँछ है। सबैजना स्वर्ग जान हामी पक्कै पनि चाहन्छौँ, तर हाम्रो नमरिकन पक्कै पनि गइँदैन, अथवा कतिजनाले स्वर्ग देखेछौ त तिमीले भन्ने प्रश्न पनि गर्नुहुन्छ होइन। बाइबलबाट यो विषयलाई पनि प्रश्न पारिदिन्न पाहुलजी।
यो बारेमा चाहिँ कस्तो हो भने स्वर्ग जुन बाइबलमा वर्णन गरिएको छ त्यो एउटा ठाउँ मात्रै हो। दाउदले के भनेका छन् भने म अन्धकारको घाँटीबाट भएर जाँदाखेरि पनि म डराउने छैन, किनभने उहाँ मसँग हुनुहुन्छ।
हो।
मोसाले जब परमेश्वरलाई तपाईँको अनुग्रह मसँग छ भने भनेर भन्दाखेरि अनि यसो परमेश्वरले के भन्नुभयो भने मेरो अनुग्रह तसँग छ, मेरो उपस्थिति तसँग जानेछ भनेर भन्नुभयो। अनि येशू ख्रीष्ट जहाँ हुनुहुन्छ, परमेश्वर जहाँ हुनुहुन्छ, त्यो हाम्रो लागि स्वर्ग हो। परमेश्वरको उपस्थिति हाम्रो लागि स्वर्ग हो। यो सबै थोक बनाउने, इभन त्यो स्वर्गलाई बनाउने पनि परमेश्वर हो। अनि उहाँको उपस्थिति जहाँ छ, उहाँ जहाँ हुनुहुन्छ त्यो चाहिँ हाम्रो लागि स्वर्ग हो। हामी जस्तोसुकै गाह्रो अवस्थामा भइरहेको पनि उहाँको आनन्द हामीसँग छ भने, उहाँको उपस्थिति हामीसँग छ भने हामी स्वर्गमा हुन्छौँ। त्यही भएर स्वर्ग भन्ने ठाउँ जानको लागि चाहिँ यो आत्मा छोड्नु पर्ला, तर स्वर्गमा जिउनको लागि चाहिँ, स्वर्गीय अनुभव साथ जिउनको लागि चाहिँ यो शरीर छोड्नु पर्दैन।
आमेन।
हामी यहीँ अहिले पनि स्वर्गमा जिए जसरी जिउन सक्छौँ।
जहाँ परमेश्वरको उपस्थिति छ त्यो।
उपस्थिति छ, जहाँ उहाँको आनन्द छ, जहाँ उहाँको शान्ति छ, जहाँ उहाँको प्रेम छ, त्यहाँ त्यही ठाउँ नै स्वर्ग हो।
आमेन। हजुर।
आमेन। अनि यो बारेमा बाइबलमा पनि भनेको छ, स्वर्ग तिमीहरूलाई यहाँ छ उहाँ छ भनेर भन्लान् भनेर मान्छेहरूले भन्लान् भन्नुभयो। अनि येशू ख्रीष्टले के भन्नुभयो? स्वर्ग तिमीहरूभित्रै छ। यो लुकाको पुस्तकमा पनि छ होइन। अनि स्वर्ग येशू ख्रीष्टको सेवकाई चाहिँ स्वर्गको राज्यको घोषणा गर्नु हो। उहाँले जब सेवकाई सुरु गर्नुभयो, यूहन्नाले चाहिँ उहाँको सेवकाई पवित्र आत्माको बप्तिस्मा हो भनेर भन्नुभयो। अनि येशू ख्रीष्टले जब आफ्नो प्रचार सुरु गर्नुभयो, अब पश्चाताप गरेर समय आएको छ, स्वर्गको राज्य नजिकै छ।
नजिकै छ।
अनि स्वर्गको राज्य कहाँ छ भन्दाखेरि त्यो हाम्रो हृदयमा हुन्छ। उहाँ हाम्रो हृदयमा बस्न चाहनुहुन्छ, उहाँ चाहिँ हामीसँग रहन चाहनुहुन्छ।
आमेन।
अनि उहाँ जहाँ हुनुहुन्छ त्यहाँ स्वर्ग हुन्छ, त्यहाँ कुनै अभाव हुँदैन, त्यहाँ कुनै दुःख हुँदैन, त्यहाँ कुनै पीडा हुँदैन। उहाँको उपस्थिति नै खासमा उहाँको उपस्थितिमा जिउनु नै स्वर्गमा जिए जसरी हो।
एउटा प्रश्न फेरि राख्न चाहन्छु, जस्तो हामीले मृत्युको विषयमा हामीले केही विषयवस्तुहरू जोड्यौँ, जस्तो अब यो अनन्त रूपमा चाहिँ हामीले आफ्नो आत्मा बचाउनको लागि तयारी चाहिँ हरेक विश्वासी क्रिस्चियन अथवा जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन उहाँहरूले गर्नुपर्ने तयारी के हो?
मुख्य कुरा त तपाईँ येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता अनि परमेश्वर भनेर स्वीकार्नु भएको छ र पापमय स्वभावबाट फर्किनु भएको छ र ती कुराहरू जुन बाइबलले गलत भन्छ ती कुराहरू गर्नुभएको छैन, अनि ती कुरा पश्चाताप गरेर फर्केर अनि उहाँको वचनअनुसार वचन सुहाउँदो जीवन जिउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिन्छ। अनि त्यो भएन, तर तपाईँले येशू ख्रीष्टलाई चिन्दै हुनुहुन्छ, उहाँलाई जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँले के भन्नुभएको छ भने, हे सबै थाकेका र बोझले लादेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। अनि उहाँले जति पनि उहाँका प्रतिज्ञाहरू एकदमै अटल छन्, उहाँका प्रतिज्ञा एकदम महान छन्। अनि दिनदिनै तयारी भन्दा पनि म चाहिँ के भन्छु भने, यदि हामी येशूलाई चिन्छौँ भने अब चाहिँ आज्ञाकारिता सबैभन्दा मुख्य कुरा चाहिँ आज्ञाकारिता हुन्छ।
हजुर हजुर।
बाइबलमा के भनेको छ भने म बलिदानभन्दा आज्ञाकारितालाई मन पराउँछु। Obedience is better than sacrifice. अनि परमेश्वरले चाहिँ मैले परमेश्वरलाई यो दिएँ, मैले परमेश्वरको लागि यो गरेँ, मैले परमेश्वरको लागि मैले यति दिएँ, मैले मण्डलीलाई यति दिएँ, मैले यो व्यक्तिलाई यति दिएँ भन्दा पनि परमेश्वरले तपाईँलाई दिनदिनै के भन्दै हुनुहुन्छ, आज तपाईँलाई कहाँ जा भन्दै हुनुहुन्छ, आज तपाईँलाई के गर भन्दै हुनुहुन्छ, तपाईँले त्यो कुरा गर्नुभएको छ कि छैन, कसलाई क्षमा गर भन्नुभयो वा तपाईँले कसलाई चाहिँ के सहायता गर भन्नुभयो। किनभने दुई किसिमका पाप हुन्छन्, एउटा गरेर गरिने पाप, एउटा नगरेर गरिने पाप। जस्तो चोरी गर्यो, डकैती गर्यो, ठग्यो, त्यो गरेर केही काम गरेर गरियो पाप, तर नगरेर एउटा चाहिँ नगरेर गरिने पाप, जस्तो होइन त्यो पनि एउटा भयो होइन, व्यभिचार सम्बन्धी।
सोचाइ विचार
जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसलाई पनि बाइबलले त्यसो भन्छ।
त्यसलाई पाप लाग्छ। हो,
हो, परमेश्वरले तपाईँलाई आज यो गर भन्नुभयो, परमेश्वरले तपाईँलाई चाहिँ आज अब म यो जहिले पनि जोड्ने गर्दछु, सुसमाचार गरिबहरूको लागि एकदमै प्रिय प्रिय कुरा।
हजुर हजुर,
परमेश्वरले चाहिँ उहाँ चाहिँ जब येशू ख्रीष्ट संसारमा हुनु, उहाँले गरिबहरूसँग समय बिताउनु कारण के हो भने उहाँले चाहिँ उहाँ आफै पनि गरिब भएर जिउनु भयो र गरिबहरूका बिचमा चाहिँ एकदमै समय बिताउनु भयो कि उनीहरूको अभाव परमेश्वरलाई थाहा छ। उनीहरू परमेश्वरलाई चाहिँ परमेश्वर चाहिँ उनीहरूलाई एकदमै प्रेम गर्नुहुन्छ, जसलाई खाँचो छ, जसलाई आवश्यकता छ, अनि परमेश्वरले तपाईँलाई यदि दे भन्नुहुन्छ अनि तपाईँलाई थाहा छ उसलाई दिनुपर्छ भन्ने, त्यो जानेर पनि तपाईँले गर्नु भएन भने त्यो पनि बाइबलले त्यसलाई पाप भन्दछ।
पाप लाग्छ। हो, हजुर, अवश्य हो।
हो, अनि यो कुरामा चाहिँ हामी होसियार भएर जियौँ भने चाहिँ हाम्रो नाम स्वर्गमा लेखिएकै छ होइन। अनि यसरी हामी चाहिँ आज्ञाकारितामा उहाँले दिनदिनै हामीलाई अराएको कुरा भनेको कुरामा उहाँको आवाज सुन्नबाट चुकेन भने चाहिँ हाम्रो जीवन चाहिँ अझ फलदायी हुन्छ, अझ एकदमै महिमित हुन्छ।
हजुर, अवश्य पनि। अन्त्यमा हामी अन्तिम समयमा आइसकेका छौँ पाउलजी। हामीलाई गएको हाम्रो पहिलो एपिसोड हेरेर हामीलाई फेसबुक मार्फत एकजना दर्शकले आफ्नो कमेन्ट पनि राख्नु भएको छ, आत्मा र सत्यतामा आराधना गर्नु भनेको के हो, जुन बाइबलमा लेखेको छ यूहन्ना 4 अध्यायमा, यस विषयमा बताइदिनुहोस् न भनेर उहाँले लेख्नु भएको थियो। कसरी यो कुरालाई तपाईँ भन्न चाहनुहुन्छ बाइबल अनुसार?
यो बारेमा हामीले कुरा गऱ्यौँ भने त धेरै लामो नै हुन्छ, म छोटकरी रूपमा बताउन चाहन्छु। अब आत्मामा भनेको चाहिँ जस्तो परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई आराधना गर्नेले आत्मामा गर्नुपर्छ भनेर बाइबलमा लेखेको छ। पहिला चाहिँ सत्यतातिर जाउँ है। सत्यता भनेको के हो भने वचनमा उहाँको बारेमा जति पनि कुराहरू लेखिएका छन्, येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा, पवित्र आत्माका बारेमा, उहाँका गुणहरू, उहाँका जति पनि असलपनका कुराहरू छन्, हो हाम्रा आराधनामा चाहिँ ती कुराहरू मिसिनु पर्यो। म खासमा यसको धेरै एउटा पाटो छन्, धेरै पछि छन्, म एउटा सानो सानो एउटा पाटो मात्रै छुँदैछु। जस्तो हामीले गाउने गीतहरू ती भावनामा बग्नुभन्दा पनि तर ती चाहिँ परमेश्वर येशू ख्रीष्टको सत्यतामा आधारित हुन् होइन।
हो।
अनि हामीले बोल्ने शब्दहरू परमेश्वरलाई त्यो जब आराधनामा हामी बोलिरहेका हुन्छौँ अनि हामीले भन्ने शब्दहरू ती चाहिँ हाम्रो मनगढन्ते कुरा, दन्ते कथा वा हामीलाई लागेको कुरा त्योभन्दा पनि ती चाहिँ वचनमा आधारित हुन्। अनि ती चाहिँ अनि त्यो चाहिँ सत्यतामा आराधना गर्नु हो।
त्यसो भए हामीले थाहा पाएर आराधना गर्नु पर्यो।
यो यसै
मतलब हामीले कुनै पनि कुरा बनावटी भन्नुभन्दा पनि बाइबलमा लेखिएको कुरालाई अथवा चिनेर परमेश्वरको बारेमा जानेर थाहा पाएर चाहिँ हामीले बताउनु पर्यो।
हो, चिनेर थाहा पाएर येशू ख्रीष्ट सत्य हुनुहुन्छ, येशू थाहा पाएर हो त्यो सत्यतामा।
त्यो सत्यतालाई थाहा पाएर हामीले आराधना गर्नु पर्यो। हजुर
जस्तो अब येशू ख्रीष्टले उहाँले निको पार्नुहुन्छ होइन, यो सत्यता हो नि। अनि तर उहाँले अरूलाई निको पार्नु होला तर मलाई निको नपारे पनि म चाहिँ आराधना गर्छु, यो सत्यता होइन।
हजुर,
प्रेम त गर्नुहुन्छ तर मैले एकदमै त्यो मलाई गर्नुहुन्न हो, यो सत्यता होइन नि त।
मलाई गर्नुहुन्न, म पापी छु। हजुर।
हो, यदि हामी यो चाहिँ सत्यताको पाटो भयो है। अनि यसको लागि यो जान्नको लागि वचन पढ्नुपर्छ। वचन बिना, वचन नपढिकन यो जान्न, वचन नपढिकन वा नसुनिकन यसरी हामी गर्न सक्दैनौँ। एउटा कुरा त्यो। र आत्माको कुरा आयो। अनि धेरैचोटि हाम्रो एउटा के हुन्छ भने बानी, हामी चाहिँ अलौकिक कुरालाई लौकिक संसारबाट बुझ्न खोज्छौँ, सुपर नेचुरल कुरालाई हुन्छ नेचुरल कुराबाट डिस्क्राइब गर्न खोज्छौँ।
नेचुरल कुरा। हजुर।
जस्तो आराधना भइरहेको बेलामा अनि विभिन्न त्यो हाम्रो त्यो हामीले नदेखिने किसिमले त्यहाँ वातावरणहरू बदलिरहेको हुन्छ। म यो सम्बन्धी पनि एउटा सानो पाटो मात्र छुँदैछु। अनि विभिन्न वातावरणहरू बदलिरहेको हुन्छ, स्वर्गदूतहरूले काम गरिरहेको हुन्छन्, परमेश्वरका कुराहरू आइरहेका हुन्छन् हाम्रो आत्मामा, अनि त्यसपछि यो सबै कुराहरू भइरहेका हुन्छन्। अनि यी कुराहरूप्रति हामी चाहिँ जागरुक छौँ कि छैनौँ, हामीलाई थाहा छ कि छैन? सत्यता त हामी दिमागले गर्ने भयो होइन, दिमागमा हाम्रो त्यो ठ्याक्कै हामीलाई थाहा हुन्छ, त्यसरी हामीले आराधना गर्ने भयो। पावलले एउटा यसलाई चाहिँ छोटकरीमा जोड्दाखेरि भन्दाखेरि पावलले भनेको म समझमा पनि गर्छु, म अन्य भाषामा पनि गर्छु भन्ने जस्तो हो कि।
म दुवै किसिमले आराधना गर्छु भन्ने एक ठाउँमा भनेको छ नि, अहिलेलाई त्यसरी नै बुझौँ। यो बारेमा हामी अझ विस्तृत रूपमा जाउँला, कुनै एउटा एपिसोडमा यो बारेमा अझै बोलौँला। तर जे होस्, आजलाई चाहिँ आत्माको लाई भन्दा पनि सत्यताको पार्टमा चाहिँ हाम्रा भावनाहरू, हाम्रा आफ्ना फिलिङ्सहरू भन्दा पनि बाइबलमा चाहिँ उहाँको बारेमा के भनिएको छ त्यो थाहा गरेर चाहिँ हामीले उहाँलाई त्यसरी धन्यवाद दियौँ वा त्यसरी उहाँलाई पुकार्यौँ वा त्यसरी उहाँलाई चिन्न थाल्यौँ, चिन्ने प्रक्रिया सुरु गर्नु चाहिँ सत्यतामा आराधना गर्नु हो।
थाहा गरेर, अवश्य पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ पावलजी। आजको यो एपिसोडमा निकै नै महत्त्वपूर्ण विषयवस्तुमा हाम्रो दर्शकलाई थुप्रै कुराहरूले यहाँले बताइदिनु भएको छ। तपाईँको समयको लागि हामी धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धन्यवाद।
कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। आज हामीले निकै नै ओझेलमा परेको तर महत्त्वपूर्ण विषयवस्तुमा चर्चा परिचर्चा कुराकानी गर्ने जमर्को गर्यौँ। आफ्नो प्रियजनलाई हामीले शरीरमा गुमाउँदाखेरि अथवा यस संसारमा रहँदाखेरि सँगसँगै हिँडेको अथवा सँगसँगै हुर्केका आफ्ना आफन्तजन प्रियजनलाई गुमाउँदाखेरिको परिस्थितिलाई कसरी सामना गर्ने भन्ने विषयवस्तुमा आज हामीले कार्यक्रममा कुराकानी गर्यौँ। त्यति मात्र होइन, स्वर्ग भनेको के हो, साथसाथै परमेश्वरको उपस्थितिलाई कसरी खोज्ने, आत्मा र सत्यतामा आराधना गर्नु भनेको के हो भन्ने विषयवस्तुलाई पनि हामीले कार्यक्रममा जोड्ने प्रयास गर्यौँ। आजको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू दिन हामीलाई नबिर्सिनुहोला। साथसाथै तपाईँको कुनै पनि प्रश्नहरू छ, साथै त्यो विषयमा हामीले कुराकानी गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले हाम्रो कमेन्टमा गएर पनि लेख्न सक्नुहुन्छ। तपाईँले राख्नुभएका जिज्ञासाहरू र दिनुभएका विषयवस्तुमा आउने हप्ताहरूमा आउने एपिसोडहरूमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यसैले हाम्रो आत्मिक उपहार मिडियालाई तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। यही भन्दै कार्यक्रमबाट म निलिमा पनि बिदा माग्छु। जय मसीह, फेरि भेटौँला।